परमेश्वरको बोलावट बिना हामी एक सेकेन्ड मिनट पनि हामी केही गर्न सक्दैनौँ। जुन दिन चाहिँ तपाईँ र हाम्रो जीवनमा बोलावट, परमेश्वरको बोलावट इन्ट्री हुँदछ, त्यो दिनबाट हाम्रो जीवन अटोमेटिक प्रभुले चेन्जिङ गर्दै लानुहुनेछ। तपाईँको लाइफमा त्यस्तो काँडे मुकुट आउन सक्छ। त्यो काँडे मुकुट आउँदाखेरि तपाईँ धन्यवाद दिनुहोस्, मलाई किन यो भन्न आयो भने कतिजना प्रभुले बोलाउँदा आउँदैन। म आफ्नो शरीरको बलले केही गर्न सक्दैन, किनभने 126 को कोरसमा भन्नुभएको छ, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरा आत्माले। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद। हालेलुया। बिर्सिनु हुँदैन, किन भन्दाखेरि मलाई बितेको समयमा प्रभुले भन्नुभएको छ, छोरी फेरि गएर तैँले त्यहाँ मण्डलीमा प्रार्थना गर्नुपर्छ। जब त त्यहाँ गएर प्रार्थना गर्छ, फेरि आत्माहरू त्यहाँ कनेक्टिङ हुनेछ। हालेलुया। आज हामी प्रभुलाई के दिएका छौँ प्रिय? कतिचोटि हामीलाई चाहिँ प्रभुले साँच्चै नै देऊ देऊ भन्दा हामी हृदयको भेटीधरि दिन सक्दैनौँ। बाहिरी बर्र भन्छ, त्यो कुराले हामीलाई पुग्दैन। भोलिका दिनमा हामी बुवाको घर जाँदाखेरि न्यायमा पर्ने कारण त्यो हो प्रिय। खुसी हुनुहुन्छ? हाम्रो परमेश्वर बुवालाई फेरि पनि हामी ताली बजाएर धन्यवाद। हालेलुया, आमेन, आमेन। एकदम हृदय भेटी एकदम फर्स्ट अफ अल एकदम जरुरी छ। जब हामी परमेश्वरलाई हृदय भेटी दिँदछौँ, उहाँले हामीलाई सबै कुरामा हामीलाई के गर्नुहुन्छ? ब्लेसिङ गर्नुहुनेछ। आमेन। प्रभुलाई आज संसारको भेटीले होइन, संसारको भेटी त प्रभुको राज्यको कामको लागि हो, तर परमेश्वरलाई भेट गर्दाखेरि हृदयको भेटीको बिउ रोपौँ, प्रभुलाई नजिकबाट खोजौँ, परमेश्वरको उपस्थिति, परमेश्वरको छुवाई, तब हाम्रो जीवनमा के हुन्छ? शारीरिक।